नमस्कार, यहाँहरूलाई स्वागत छ कार्यक्रम सचेतनामा। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले पर्यटन क्षेत्रसँग सरोकारित रहेर कुराकानीहरू गर्न गइरहेका छौँ र सोका लागि आज हामीले अतिथिका रूपमा आमन्त्रण गरेका छौँ नेपालका वरिष्ठ पर्यटन व्यवसायी टान अर्थात् ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपालका पूर्व अध्यक्ष खुम बहादुर सुवेदीज्यूलाई। उहाँसँग चाहिँ हामीले अहिले नेपालको चाहिँ पर्यटनको अवस्था के कस्तो छ र भोलिको दिनमा यसलाई सुधार गर्नको लागि के गर्नु पर्ला भन्ने लगायतका विविध सवाल उप केन्द्रित रहेर कुराकानीहरू गर्नेछौँ र सोपूर्व यहाँहरूमा राख्न चाहन्छौँ उहाँको विषयमा तयार पारिएको एउटा छोटो भिडियो प्रोफाइल। धादिङ जिल्लाको ज्वालामुखी गाउँपालिकामा जन्मनुभएका खुम बहादुर सुवेदी वरिष्ठ पर्यटन व्यवसायी तथा नेपालको पर्यटन क्षेत्रका प्रतिष्ठित अगुवा मध्येका एक हुनुहुन्छ। सन् 2000 देखि पर्यटन व्यवसायमा सक्रिय रहँदै आउनुभएका सुवेदी ट्रेकिङ एजेन्सी युनिक एडभेन्चर इन्टरनेसनलका प्रबन्ध निर्देशक समेत हुनुहुन्छ। त्यसो त उहाँ सन् 2019 देखि 2021 कार्यकालसम्मका लागि Trekking Agencies Association of Nepal अर्थात् टानमा अध्यक्षका रूपमा निर्वाचित हुनुभएको थियो। अध्यक्ष हुनुभन्दा अघि सुवेदीले टानमा वरिष्ठ उपाध्यक्ष, कोषाध्यक्ष, कार्यसमिति सदस्य लगायत विभिन्न पदमा रहेर संस्थाको सुदृढीकरण र पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका निभाउनु भएको थियो। सामाजिक क्षेत्रमा पनि सुवेदीको सक्रियता उल्लेखनीय रहेको छ। उहाँ नेपालस्थित विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरू रोटरी, लायन्स तथा किवानिस इन्टरनेसनल क्लबहरू मार्फत सामाजिक सेवा र समुदाय विकासमा निरन्तर रूपमा संलग्न रहँदै आउनुभएको छ। यसबाहेक उहाँले नेपाली काङ्ग्रेसको पर्यटन विभागमा समेत मनोनित सदस्यका रूपमा जिम्मेवारी सम्हालिरहनु भएको छ। सुवेदीका अनुसार नेपाल सरकारले पर्यटन क्षेत्रलाई राष्ट्रिय प्राथमिकता दिएर दीर्घकालीन लगानी र पूर्वाधार विकासमा विशेष ध्यान दिन अत्यावश्यक छ। पर्यटनलाई राष्ट्रको समृद्धिको प्रमुख आधारका रूपमा लिनुपर्नेमा उहाँ जोड दिनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रम सचेतनामा।
धन्यवाद।
हाल केमा व्यस्त हुनुहुन्छ त?
अब खास गरी नेपालको पर्यटन उद्योग र व्यवसाय अहिले विदेशी पर्यटकहरूको आगमनको समय हो। बढीभन्दा बढी समय पर्यटकहरूको सेवा अथवा हामीले दिने हस्पिटालिटीको जबमा बढी व्यस्तता छु।
नेपाल एउटा पर्यटकीय देश हो होइन, समग्रतामा चाहिँ नि अहिले हामी चाहिँ जुन पर्यटन विकासबाट अगाडि बढ्ने सन्दर्भमा हेर्दाखेरि अहिले हाम्रो अवस्था चाहिँ कस्तो छ, पर्यटनको समग्र स्थिति चाहिँ कस्तो छ?
अब 1953बाट नेपालको पर्यटनको गतिविधिमा सहभागी हुँदै आउँदा लामो इतिहास बोकेको अवस्था छ। यस अर्थमा पनि बढीभन्दा बढी पर्यटक आउने काम चाहिँ भिजिट नेपाल अथवा 1998मा हुन सक्यो। त्यसपछि पनि हाम्रा अनवरत प्रयासहरू नेपालमा बढीभन्दा बढी पर्यटक ल्याउनलाई रह्यो नै र पछि थुप्रै घटनाक्रमहरू हामीमा रहन आयो। टुरिज्म उद्योग अथवा इन्डस्ट्री व्यवसाय भनेको चाहिँ स्प्रिङ अथवा इलास्टिक जस्तो हो। त्यस अर्थमा पनि धेरै घटनाक्रमले पोलिटिकल प्रब्लमहरू त्यत्तिकै रह्यो होइन। हाम्रा राजदरबारका घटनाक्रमहरू भए, ऋतिक रोशनका केसहरू, माओवादीका समस्याहरू, कम्युनिस्ट अथवा त्यो बेलाको पोलिटिकल पार्टीहरूको एउटा डेमोन्स्ट्रेसन हुँदै एउटा समस्याबाट जकडिँदै आएको इन्डस्ट्री हो। र त्यसपछि पनि भूकम्पको समस्या रह्यो, इन्डियाको जुन नाकाबन्द हुँदै कोभिड र अहिले पछिल्लो पिरियडमा एउटा जेनजीको जुन अवस्थासम्म आउँदा पर्यटन उद्योग थिलो थिलो भनौँ अथवा अप्ठ्यारो अवस्थाबाट चाहिँ हामी गुज्रिँदै गुज्रिँदै आएछौँ, अप एन्ड डाउनको अवस्थाबाट आयौँ। र अहिले 2023मा चाहिँ आएपछि हामीले चाहिँ पर्यटन उद्योग व्यवसायमा अलिकति राहतको सास फेरिरहेको अवस्था थियो। त्यसपछि फेरि अलिकति कम हुँदै गएको अवस्था छ। र अब अहिले मुख्य सिजन हो, पर्यटकको आगमन एडभेन्चर टुरिज्मको हिसाबबाट उच्च रूपमा भएको छ, तर पनि अपेक्षाकृत हुन सकेको अवस्था चाहिँ छैन।
जुन रूपमा हिल्टन होटल, हायत होटलहरूमा चाहिँ यो जेनजीको आन्दोलनका क्रममा चाहिँ आक्रमणहरू भए, यसबाट चाहिँ सिर्जित परिस्थिति अथवा भनौँ नेपालको पर्यटन क्षेत्रलाई यसले पार्ने प्रभाव असरहरू चाहिँ के के रहेका छन् त?
डेफिनेटली पनि हाम्रो यस्तो बन्द हडताल, डेमोन्स्ट्रेसन अथवा जुन हाम्रा गतिविधिहरू जुन नेपालमा चाहिँ एउटा पर्यटकहरूप्रति पर्ने जुन छाप छ त्यो नेपाल उद्योगको लागि, पर्यटन उद्योगको लागि, व्यवसायको लागि राम्रो हुँदै होइन। अब हिल्टन र जुन हायतको कुरो गर्नुभयो त्यो राम्रो पक्ष होइन। त्यसले एउटा विदेशी पर्यटकहरू अथवा इन्टरनेसनल एउटा मासमा चाहिँ त्यसले नेगेटिभ म्यासेज दिएको छ। अब त्यो हिल्टन र हायतको जुन समस्या हुने बेलामा पनि थुप्रै पर्यटकहरू त्यहाँ आउनुभएको अवस्था र उहाँहरूलाई निकाल्दाखेरिको अवस्थाहरू पनि हामीले देख्यौँ अथवा सुन्यौँ। यस अर्थमा अब यो जेन्जीको आन्दोलनले एउटा अन्तर्राष्ट्रिय रूपमा नेपालको नाम सुन्निने अवस्था भयो। अब जसरी यसलाई मूल्याङ्कन गर्दाखेरि पनि हुन्छ, पोजिटिभ नेगेटिभ जसरी बुझ्दा पनि हुन्छ। तर अब खास गरी के हो भने एउटा जेन्जीले एउटा म्यासेज दिनुपर्ने अवस्था चाहिँ आएपछि भएको हो, होइन। अब हाम्रा लामो समयदेखिको पोलिटिकल पार्टीहरूको जुन जनताप्रति उत्तरदायी नभएको अवस्थाले यो सृजित अवस्था भएको हो। अब सम्पत्तिको नोक्सान हुनु, राष्ट्रको नोक्सान हुनु डेफिनेटली हामी सबैको लागि दुर्भाग्य हो। मेरो आफ्नो व्यक्तिगत अनुभवमा चाहिँ पहिले नै अगाडि हुनुपर्ने थियो, ढिलो भयो, तर ढिलै भए पनि भयो। राम्रो रूपमा त हामीले नोक्सानी हुनु लिनु नै हुन्न, तर अब यसलाई म्यासेज रूपमा लिनुपर्छ। र अन्तर्राष्ट्रिय रूपले पनि नेपालको यो घटनाक्रमलाई गहिरो रूपमा हेरेको धेरै पर्यटकहरूले पनि हामीलाई क्वेसन गरेको अवस्था छ र नेपाल कन्ट्री नसुनेकोले पनि नेपाल सुन्ने जुन गतिविधि चाहिँ भयो, होइन। अब यसले के देखाउँछ भने अब आगामी दिनहरूमा हामी सबै करेक्सन भएर जानुपर्नेछ। पोलिटिकल पार्टीहरूले पनि मेरो विचारमा चेतनाको रूपमा लिएको होला र आगामी दिनमा करेक्सन भएर जानुपर्नेछ भन्ने मलाई लाग्छ।
यहाँ त trekking agencies association of Nepal टानको चाहिँ पूर्व अध्यक्ष समेत हुनुहुन्छ होइन।
हजुर,
यो ट्रेकिङ क्षेत्रमा चाहिँ नि पछिल्लो समय कस्तो छ, जस्तो आन्दोलनको प्रभावहरू त्यस्तो केही देखिया छ कि छैन?
अब खास गरी एजेन्ट टाइपका विदेशी पर्यटकहरू आगमन चाहिँ कम भएको हामीले पायौँ र एडभेन्चर टुरिस्टहरू चाहिँ एराइभल छ। सो एडभेन्चरमा अब विभिन्न समस्या पर्दा पनि उनीहरू अफ्रेड हुँदैन, let's see भन्ने किसिमको, जाउँ हेरौँ भन्ने किसिमको पर्यटकहरू आगमन छ र त्यसले निरुत्साहित चाहिँ पारेको अवस्था छैन। एडभेन्चर टुरिस्टहरूको एफआइटीहरू एकजना, दुईजना, पाँचजना, 10जना यो किसिमको टुरिस्टहरूको आगमन चाहिँ राम्रै छ। तर जति हुनुपर्ने थियो अथवा हाम्रो अपेक्षा र प्रक्षेपण थियो त्यो डेफिनेटली भएको छैन, किनभने सिजनको मुखमा हाम्रो यो घटनाक्रम भयो। त्यसले गर्दा केही न केही रूपमा आफ्ना भ्रमणहरू छुट्यायो, केहीले आफ्ना भ्रमणहरू क्यान्सल गर्नुभयो र केही नयाँ पर्यटकहरू आउने जुन सोच बनाइरहनु भएको थियो हामीलाई थाहै नभइकन उहाँ पर्यटकहरूले पनि आफ्नो भ्रमणहरू क्यान्सल गरिरहनु भएको भन्ने म्यासेजहरू, जानकारीहरू हामीले प्राप्त गरेका छौँ। यस अर्थमा पनि अब आगामी दिनहरूमा पोजिटिभली चाहिँ यसलाई करेक्सन गरेर जान सक्ने, नेपालमा बढीभन्दा बढी पर्यटक ल्याउन सक्ने वातावरण बन्नेतर्फ उन्मुख हुनुपर्छ जस्तो लाग्छ।
जस्तो हामीले पर्यटनको सन्दर्भमा कुरा गर्दाखेरि यो कनेक्टिभिटी साथै चाहिँ भिजा प्रक्रिया समेत चाहिँ महत्त्वपूर्ण एउटा अवयवको रूपमा चाहिँ रहन्छ होइन। वास्तवमा यो कनेक्टिभिटी र जुन भिजा प्रक्रियाको सन्दर्भ छ यसमा चाहिँ हामी कतिको उपयुक्त, हामी चाहिँ पर्यटन मैत्री चाहिँ कतिको छौँ?
हामीसँग थुप्रै समस्याहरू छन्। हिजो अझ बढी जटिल समस्या थियो, केही न केही रूपमा अहिले अनलाइन सिस्टम गरेर अलिकति सहजता भएको छ, तर पूर्ण सहजता भएको छैन। अझै पनि हामीले अनलाइन फर्महरू भर्दा भर्ने बित्तिकै एप्रुभ हुने सिस्टम हुनुपर्छ। हामी आफैमा चाहिँ सम्पूर्ण डकुमेन्ट सबमिट गरेपछि अटोमेटिक हामीले प्रिन्ट पर्मिटहरू लिएर जान सक्ने वातावरण हुनुपर्छ। अनलाइन फर्म त्यहीँको कर्मचारीहरूले गर्नुपर्ने अवस्था छ, त्यसले it takes a time, अझै समय लिएको छ। सम्पूर्ण डकुमेन्ट सबमिट गरेपछि हामी आफैले पनि पर्मिटहरू इस्यु गर्न सक्ने अवस्था हुनुपर्छ, पेमेन्ट गर्नेदेखि सबै हुनुपर्छ भन्ने छ। अब भिसाका कुराहरूमा अनलाइनहरू भएको छ, तर त्यति राम्रो चुस्त दुरुस्त रूपमा राम्रो हुन सकेको छैन। पर्यटन भन्ने बित्तिकै के हुन्छ भने एकोमोडेसन, एक्सेस र एट्र्याक्सन मैले जोडेँ। अप्रत्यक्ष रूपमा एउटा गाउँमा खेती गरेको किसान उहाँले अन्डा उत्पादन गर्नुहुन्छ अथवा मासु उत्पादन गर्नुहुन्छ अथवा गोलभेडा उत्पादन गर्नुहुन्छ, बढीभन्दा बढी पर्यटक आयो भने उहाँहरूको त्यो मैले भनेका उत्पादन लगायत थुप्रै चिजहरू मार्केटमा सप्लाई हुनसक्छ। इन्डाइरेक्टली उहाँहरूले पनि टुरिज्मबाट बेनिफिट लिन सक्नुहुन्छ। हामीलाई त्यति फिल हुँदैन, तर त्यतिकै महत्त्वपूर्ण छ। ब्याङ्कदेखि हरेक कुराहरू अहिले देखिरहनु भएको छ, ठुला व्यवसायदेखि हरेक इन्डस्ट्रीको व्यक्तिहरू चाहिँ अहिले टुरिज्ममा लगानी गर्न आइरहनु भएको छ। भनेपछि tourism a kind of the blood हो भन्दा अत्युक्ति नहोला।
यहाँले त एक कार्यकाल चाहिँ टानको अध्यक्ष भएर समेत जिम्मेवारी वहन गर्नुभयो होइन। सो क्रममा चाहिँ जस्तो नेपालको ट्रेकिङ उद्योग अथवा भनौँ पर्यटन उद्योगलाई चाहिँ नि प्रवर्धन गर्ने, जसको सम्वर्धन गर्ने सवालमा यहाँले केही त्यस्तो ठोस कदमहरू पनि चाल्नु भएको थियो कि?
यहाँलाई प्रश्नको लागि धन्यवाद। अब म 1998मा कम्पनी खोलिसकेपछि 2000बाट टानसँग नजिक भएर काम गरेँ। माउन्टेन टुरिज्मको मुख्य र अभिन्न र महत्त्वपूर्ण एउटा एसोसिएसनको रूपमा लिने गर्छौँ र जुन माउन्टेन टुरिज्मको हिमाल चढाउनेदेखि होइन हाम्रो हरेक गतिविधिमा टानको अथवा त्यहाँको मेम्बर एजेन्सीको त्यत्तिकै महत्त्वपूर्ण हिस्सा अथवा अनुभव, एक्सपिरियन्स र एक्सपर्ट रहन्छ भन्ने नै लाग्छ मलाई।
2007 सालमा म कार्यसमिति सदस्यमा रहेँ, 7देखि 9, 9देखि 11 कोषाध्यक्ष रहेँ र 17देखि 19 वरिष्ठ उपाध्यक्ष भएर 19-21मा म अध्यक्ष भएँ। र म चाहिँ अध्यक्ष भएर इलेक्टेड भएको 3 महिनापछि कोभिड सुरु भयो। अब दुर्भाग्य भन्नुपर्छ, मैले आफूले जुन लिएको एउटा इस्यु एजेन्डा मिसन भिजन थियो पूर्ण रूपमा सबै लागू गर्न सकिएन। तर पनि आन्तरिक रूपमा नेपालको टान र नेपाल पर्यटन बोर्ड र सरकारसँग हुनुपर्ने गतिविधिहरूको जुन एउटा डकुमेन्टेसनका कुराहरूमा काम हुन सक्यो, आन्तरिक कामहरू बढी भयो। प्रचार प्रसार र एक्सप्लोरको रूपमा चाहिँ रोलवालिङ लगायतका ठाउँहरूमा गर्न सक्यौँ। अन्तर्राष्ट्रिय रूपका एडभेन्चर अपरेटरहरूलाई नेपालमा बोलाएर पोखरामा चाहिँ एडभेन्चर ट्राभल मार्ट गर्ने प्लान थियो, त्यो सफल हुन सकेन because of कोभिडको कारणले। 19-21 हुँदा पनि म 2022सम्म अध्यक्षको रूपमा एक वर्ष एक्सटेन्ड भएर बस्यो, एजिएम गर्न सक्ने अवस्थाहरू भएन। तर त्यो पिरियडहरूमा हामीले केही ट्रेकिङका गन्तव्यहरूको प्रचार प्रसार गर्न सक्यौँ र नेपाल टुरिज्म बोर्ड र हामी बिचमा रहेका केही टिम्सका इस्युहरू थियो, त्यसलाई चाहिँ हामीले जुन अडिटिङ गरेर त्यसलाई चाहिँ एउटा क्लोजअप गर्ने वातावरण बन्न सक्यो भने नेपाल सरकार अथवा गभर्मेन्टसँग गर्नुपर्ने आन्तरिक हाम्रा पर्मिटका कुराहरू गतिविधिमा हामीले अथवा मेरो कार्यकालमा भयौँ। र मेरो कार्यकालमा जुन गोकियो लेकमा स्केटिङ पनि हामीले गऱ्यौँ, त्यो पनि नेपालको सबभन्दा हाइएस्ट ठाउँमा, वर्ल्डको हाइएस्ट ठाउँमा चाहिँ गोकियो लेक, सगरमाथाको गोकियो लेकमा हामीले स्केटिङ कार्यक्रमहरू पनि गऱ्यौँ। त्यसले एउटा ठुलो राम्रो माइलेज र अन्तर्राष्ट्रिय प्रचार प्रसार गर्ने कामहरू लगायतका केही कामहरू गर्न सक्यौँ। तर जति गर्नुपर्ने मेरो अपेक्षामा थियो अथवा मैले सोचेको गरेको थियो त्यो कोभिडको कारणले पूर्ण रूपमा गर्न सकेनौँ। तैपनि थप चिजहरू मभन्दा पछि आउने अध्यक्षज्यूहरूलाई राम्रा इस्युका कामहरू, राम्रा एजेन्डाका कामहरू उहाँहरूले पनि फलो गरिरहनु भएको छ र हिजोका पूर्व अध्यक्षहरूले गर्नुभएको राम्रा काममा थप इँटा थप्ने कामको रूपमा मैले गरेँ। नेपालको पर्यटन उद्योग र व्यवसायमा लामो समय मैले मेरो आफ्नो अनुभवले जे जति सक्यो जान्यो नेपालको इन्डस्ट्रीको लागि आजको दिनसम्म पनि मैले दिइरहेको छु।
पर्यटन विकासको लागि चाहिँ लगानी यो क्षेत्रमा अझ बढी गर्नुपर्छ भनेर जस्तो बजेट विनियोजनको बेलामा हुनसक्छ होइन, अन्य सन्दर्भमा समेत हुनसक्छ, यो चाहिँ कस्तो रहँदै आएको छ?
मैले अघि भने एकोमोडेसन र एक्सेस र एट्र्याक्सनको कुरा गरेँ। एक्सेस त्यही हो, इन्फ्रास्ट्रक्चर महत्त्वपूर्ण छ। जबसम्म हामीसँग हवाईका सजिलो वातावरण हुनु पर्यो, रोडहरू सजिलोसँग जान सक्ने हुनु पर्यो। यो काठमाडौँबाट पोखराको चाहिँ ट्रान्सपोर्ट भने विदेशमा भने अफिसियल our हो, 2 घन्टा 3 घन्टामा चाहिँ तपाईँको 200 किलोमिटर क्रस गरेर बिहान गएर बेलुका आउने डिस्ट्यान्स हो। तर अहिलेसम्म हामीले त्यसलाई 8-10 घन्टामा काउन्ट गर्नुपर्नेछ। विदेशी पर्यटकको लागि यो एकदमै सजिलो चिज होइन। हाम्रो अन्तर्राष्ट्रिय डाइरेक्ट फ्लाइटहरू छैन। सबभन्दा समस्या भनेको विदेशी पर्यटक नेपालमा हामीले अपेक्षा गरेर गरे अनुसार आउनु नसक्नु, डाइरेक्ट फ्लाइट नहुनु हो। त्यसले गर्दा हाम्रा कनेक्टिङ फ्लाइटहरूको कस्टहरू हाई हुन्छ, एयरलाइन्स टिकटहरू महँगो हुन्छ, त्यही कारण विदेशी पर्यटकहरू आउनुहुन्न र लग्जरी किसिमका टुरिस्टहरू जो बुढाबुढी हुनुहुन्छ उहाँहरू लामो कनेक्सनमा बसेर नेपाल आउन चाहनुहुन्न। त्यस कारणले गर्दा नेपालमा कम पर्यटकहरूको आगमन भएको छ। आइसकेको पर्यटकहरूलाई पनि हामीले स्मुथली सही डेस्टिनेसनमा सही टाइममा पुर्याउन सक्ने अवस्थाहरू हुन्नन्। कहिले फ्लाइट क्यान्सलहरू हुन्छन्, कहिले ओभरबुकिङका कुराहरू समस्याहरू छन्, कहिले रोड कन्स्ट्रक्सन, कहिले ल्यान्डस्लाइड, थुप्रै समस्याहरू हामीसँग बेला बेला परिरहन्छन्। त्यसले विदेशी पर्यटकहरूलाई नेगेटिभ म्यासेज जाने र उहाँहरूलाई कम्फर्टेबल फिल नभएको कारणले गर्दा फेरि पनि नेपाल आउँ भनेर अथवा अरूलाई जाऊ भनेर रेकमेन्डको अवस्थाहरू कम भएको छ। यसै कारणले नेपाल सरकार, खास गरी हाम्रो गार्जियन मन्त्रालय पर्यटन मन्त्रालय र प्रमोसनको जिम्मा लिएको नेपाल पर्यटन बोर्डलाई पटक पटक म आफ्नो लिडरसिपमा हुँदा पनि नहुँदा पनि पटक पटक अनुरोध गरिरहेका छौँ। र यो विषयवस्तुहरू टुरिज्म भनेको के हो, टुरिज्मलाई हामीले कसरी प्रमोसन गर्नुपर्छ र टुरिज्म प्रमोसन गर्न के के हुनुपर्छ भन्नेमा हाम्रो ध्यान केन्द्रित छैन। पर्यटन व्यवसायीहरूले चाहेअनुसार भएको छैन। पर्यटन व्यवसायीले पनि आफ्नो व्यक्तिगत स्वार्थको लागि भनेको छैन। ऊ एउटा व्यवसाय सेल्फ इम्प्लोय हो, ऊ आफ्नो ठाउँमा देशमा बसेर काम गरेको छ, केहीलाई रोजगारी दिन सक्षम भएको छ, विदेशी मुद्रा आर्जन गर्न सकेको छ। त्यो नेपाल सरकारको लागि ठुलो एउटा योगदान हो भन्ने मलाई लाग्छ। यस अर्थमा नेपाल पर्यटन बोर्ड र पर्यटन मन्त्रालयले भनेअनुसार अपेक्षाकृत काम गर्न सकेको अवस्था छैन। हुन त अब यो कम्प्लेन र कमेन्ट मात्रै होइन, हामीले फिल गरेका कुराहरू कसरी सुधार्न सकिन्छ भनेर हामीले पर्यटन मन्त्रालयमा अथवा मन्त्री स्तरीय मिटिङहरूमा पनि कहिले कहिले बस्ने मौका मिलेको, त्यो बेला पनि हामीले अनुरोध गऱ्यौँ। नेपालको मुख्य आम्दानी स्रोत के हो? पहिला नेपाल सरकारले डिसाइड गर्नु पर्यो। कृषि हो। कृषि हो भने 80-90% नेपालको उच्चतम बजेट इन्भेस्ट गरेर कृषिलाई चुस्त दुरुस्त बनाएर बढीभन्दा बढी रोजगारी पनि तिमी सिर्जना हुने, हाम्रा प्रडक्टहरू पनि स्टोर पनि गर्न सक्ने, विदेशमा पनि पठाउन सक्ने र हामीले बाहिरबाट ल्याउन सक्ने लगानी गर्न सक्नु पर्यो। कृषि पनि होइन, अहिलेसम्म आधुनिकतामा हामी जान सकेका छैनौँ। कृषिमा पनि हाम्रा मेन पावरहरू त्यो विषयले इन्भेस्ट गर्न सकेन, कृषि पनि होइन भन्ने लाग्यो। के हो त त्यसो भए? हाइड्रो हो। हाइड्रोको धेरै कुराहरू हाम्रो विगतमा धेरै वर्षहरू चल्यो, थुप्रै हाइड्रोहरू खुलेको छ। आज हाइड्रो हामीमा सबैको लागि पहुँच छ र हामी आफैमा जुन हाइड्रो पर्याप्त छ र विदेशमा पनि हामीले निर्यात गरिरहेको छौँ भनेका छौँ। आज हाइड्रोबाट देश जुरुके उठ्यो त? उठेन नि। हाम्रा पर क्यापिटा इन्कमहरू देशका नेपाली जनताको लागि चाहिँ आउन सक्यो, त्यो पनि मैले देखिनँ। त्यसपछि पर्यटन हो त? पर्यटन हो भने पहिला डिसाइड गरौँ, हाम्रा सम्पूर्ण बढी अधिकतम बजेटहरू पर्यटनमा लगानी गरौँ, एयरलाइन्सहरूमा लगानी गरौँ, डाइरेक्ट फ्लाइटहरूमा लगानी गरौँ। हाम्रा इन्फ्रास्ट्रक्चर जुन रोड कन्स्ट्रक्सनदेखि धेरै विभिन्न ठाउँहरू छन्, त्यसलाई कसरी टुरिज्मलाई एउटा सुन्दर, ब्युटिफुल र सही ढङ्गबाट फ्रेम गर्न सकिन्छ, फ्रेमिङ गरौँ र त्यसलाई सही ढाँचाबाट चाहिँ गर्न सक्ने पर्यटन हो भने पर्यटनमा लगानी गरौँ। हेरौँ एकचोटि नेपाल सरकारले अधिकतम बजेट लगानी गरेर पर्यटनमा हेरौँ। अब पर्यटनबाट पनि हामीलाई उपार्जन हुन सकेन, देशले त्यो किसिमको आम्दानी गर्न सकेन भने रोकौँ पर्यटनलाई र अन्य विधा के हो त? हाम्रो जडीबुटी हो होइन, अरू के हुनसक्छ? पहिला नेपाल सरकारले चाहिँ नेपालको मुख्य आम्दानीको स्रोत के हो भन्ने कुरो डिसाइड गर्नु पर्यो। बढीभन्दा बढी इन्भेस्ट नेपाल सरकारले त्यहाँ गर्नु पर्यो र त्यसलाई टेस्टको रूपमा लिनु पर्यो र हामीलाई आम्दानी भयो फर्दर जाउँ, हामीलाई त्यो किसिमको आम्दानी हुन सकेन त्यसलाई स्टप गरेर अर्को क्षेत्र के छ भनेर लगानी। पहिला नेपाल सरकारले चाहिँ मुख्य नेपालको आम्दानीको स्रोत के हो भनेर डिसाइड गर्नु जरुरी छ। यो सबैलाई रोजगारी सिर्जना गर्न सक्ने, नेपालमै रोजगार हुनलाई चाहिँ उत्प्रेरित गर्ने, विदेश जानबाट रोक्ने र छोटो र छिट्टो मेहनतमा आम्दानी गर्ने पर्यटन उद्योग व्यवसाय हो। यसमा सरकारको ध्यान पुगेको छैन। हामी प्राइभेट सेक्टरले इन्डिभिजुअलली सकेको इफोर्ट गरेका छौँ, प्रमोसन गरेका छौँ, हामीले सकेको आफ्नो इफोर्ट प्रयोग गरेका छौँ, तर त्यो पर्याप्त भएन। जसरी नेपाल सरकारले इन्भेस्ट गर्दा हुन्छ त्यो नेपाल सरकारले गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हाम्रोमा अहिले त 3वटा अन्तर्राष्ट्रिय विमानस्थलहरू छन् होइन। यद्यपि जुन चाहिँ सर्भिसको हिसाबले भन्ने हो भने टिआइए जतिको चाहिँ नि अरू भरपर्दो पनि छैन। त्यसले चाहिँ आय, देशको लागि आय दिने हिसाबले पनि त्यो त्यति उपयुक्त चाहिँ अझसम्म देखिएको छैन है। वास्तवमा यो जुन चाहिँ बनिसकेका संरचनाहरू छन् होइन, यसलाई चाहिँ अझ व्यवस्थित रूपमा सञ्चालन गर्नको लागि के गर्नु पर्ला भन्ने लाग्छ?
हरेक ठाउँमा एयरपोर्ट खोल्नु मात्रै ठुलो कुरो भएन, त्यो सञ्चालन गर्ने प्यासेन्जरको प्रेसर के छ, त्यहाँ बिजनेसम्यानले लगानी गरेपछि उसले नाफा कमाउन चाहन्छ नि। फ्लाइट उडेन भने प्यासेन्जर पुरा भएन भने उसले फ्लाइट अपरेसन गर्छ। त्यो व्यवसायीहरूसँग कन्सर्न गर्नु पऱ्यो कि परेन? कि सरकारले आफ्नो प्लेनबाट उडाउनु पऱ्यो? होइन भने प्राइभेट सेक्टरसँग सहकार्य गर्ने हो भने नाफा र नोक्सानको बिचमा प्राइभेट सेक्टरसँग एयरलाइन्स कम्पनीहरूसँग बस्नुपर्ने थियो। फिजिबिलिटी के छ, अवस्था त्यहाँ छ कि छैन त? व्यावसायिक फाइदा छ कि छैन? व्यावसायिक फाइदा भयो भने त्यहाँ फ्लाइट अपरेसन गर्छ, नत्र भने त उसले गर्दैन। अहिले पोखरा भैरवा भएको त्यही हो। अब सरकारले धेरैचोटि प्रयास गरे मैले देखिरहेको छु, तर प्राइभेट सेक्टरले फ्लाइट उडाउनै सकेको छैन, किन उसलाई फाइदाको मार्जिनै छैन, रेगुलर फ्लाइट हुन सक्ने वातावरणै छैन, राम्रोसँग फ्लाइटै ल्यान्ड गर्दैन। अनि फ्लाइटै ल्यान्ड नहुने, राम्रोसँग नहुने भएपछि जोखिमपूर्ण यात्रा, जोखिमपूर्ण बिजनेस व्यवसायले गर्दैन। त्यस कारण हाम्रो पोखरा भैरवा त्यति राम्रो स्मुथ चल्न सकेन। तर मैले यो कमेन्ट गरेको होइन कि अब यसलाई जसरी पनि हाम्रो लगानी भइसक्यो, यसलाई पोजिटिभ हिसाबबाट हामीले हाम्रा फ्लाइटहरू उडाउनु पर्ने अवस्था छ। प्राइभेट सेक्टरहरूसँग अझ सिरियस बस्नुपर्ने छ र अन्तर्राष्ट्रिय हवाईहरूसँग पनि जो जसलाई नेपाल सरकारले पर्मिसन दिएको छ र थप अन्यलाई पनि पर्मिसन दिएर एकदम स्मुथ तरिकाले भैरवा र पोखरामा कसरी फ्लाइटलाई अपरेसनमा लान सकिन्छ, नेपाल सरकारले जुन सिरियस मिटिङ बसेर उहाँहरूलाई एउटा इम्पावरिङ गरेर यो दुईवटा एयरपोर्ट सञ्चालन गर्नुपर्छ, किनभने हाम्रो ठुलो इन्भेस्ट भएको अवस्था छ।
हालै मात्रै चाहिँ अब अख्तियारले पनि यो हवाईसँग सम्बन्धित रहेर चाहिँ नि मुद्दा दायर गरेको अवस्था छ होइन। यसले भोलिको दिनमा चाहिँ नि अझ सकारात्मक रूपमा पर्यटन क्षेत्रलाई अगाडि बढाउँछ झैँ लाग्छ कि यसले अझ चाहिँ नकारात्मकता भित्र्याउँछ झैँ लाग्छ यहाँलाई?
यो म्यासेज आफैमा दुर्भाग्यपूर्ण हो। अब राष्ट्रमा बस्नुभएको जुन मन्त्रीदेखि सचिवदेखि महत्त्वपूर्ण यो ओहदामा बस्नुभएको व्यक्तित्वहरूप्रति जुन भएको यो घटनाक्रम आफैमा देशको लागि एउटा दुर्भाग्य हो। अब म यसमा नेगेटिभ कमेन्ट चाहिँ गर्न चाहन्न। अब लेगलाइज कुन अवस्थामा छ हैन, कुन अवस्थामा कसरी कसरी यो घटनाक्रमहरू भयो, I am not expert. अब म पोजिटिभ हिसाबबाट भन्न चाहन्छु कि नेपालमा बढीभन्दा बढी प्लेनहरूको आवश्यक छ, ल्याउनुपर्छ, ल्याएर विदेशी पर्यटक बढीभन्दा ल्याउनुपर्छ, बढीभन्दा बढी ल्याउनुपर्छ र हाम्रो डोमेस्टिक रूपमा पनि गतिविधि गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब यो जो विभिन्न किसिमका जुन खरिद बिक्री सम्बन्धी जुन समस्या आउँछ, पहिला पर्यटन मन्त्रालय अथवा अहिले त मन्त्रीज्यू हुनुहुन्न, भोलि मन्त्रीज्यू आउनुहोला, मन्त्रीज्यूहरूले के ठान्नु पर्यो भने एकदम उच्च छाती बनाएर डिसिसन गर्न सक्ने पावर राख्नु पर्यो। यस अर्थमा उहाँहरूले करप्सन गर्दिन भने उहाँको मन मस्तिष्क अन्तरात्माबाट हुन सक्नु पर्यो। सबै मन्त्रीहरूले कमिटमेन्ट गरेर चाहिँ गर्नु पर्यो। 20वटा प्लेन ल्याउँदा के समस्या हुन्छ? अनि खरिद बिक्रीमा खानुपर्ने कुरा के छ? पर्यटन मन्त्रालयले बढीभन्दा बढी प्लेन ल्याउन हिम्मत गर्न सक्नु पर्यो र सम्पूर्ण मन्त्रीहरूले पनि त्यो कुरो राष्ट्रको लागि आवश्यक छ भने फिल गर्नु पर्यो। अर्थ मन्त्रालयले पनि सही ढङ्गबाट पैसा लिने र दिने गर्नको लागि उच्च रूपमा प्लेन ल्याउनलाई सहयोग गर्नु पर्यो। अब यसरी सहयोग नगर्ने हो, राष्ट्रलाई प्लेनबाट बन्धक राख्ने हो, नेपाल एयरलाइन्सलाई यसरी धराशायी बनाएर बसिरहने हो भने नेपालमा बढीभन्दा बढी पर्यटक आउने अवस्था म देख्दिनँ। किनभने राष्ट्रिय ध्वजवाहक महत्त्वपूर्ण छ। अरू प्राइभेट एयरलाइन्स, केही एयरलाइन्सले अलिअलि पर्यटक बोकेर ल्याइरहनु भएको छ, त्यसलाई पनि हामीले अहोभाग्य ठान्नु परेको छ।
हामीले चाहिँ भारत र चीन जस्ता जुन चाहिँ बढी जनसङ्ख्या भएका देशहरू छन्, हाम्रा छिमेकी देशहरू पनि छन् होइन, यी देशहरूबाट चाहिँ रणनीतिक रूपमा चाहिँ पर्यटकहरू भित्र्याउनको निमित्त हामीले गर्नुपर्ने कार्यहरू चाहिँ के के छन् भन्ने लाग्छ त यहाँलाई?
अब इन्डिया र चाइनाको बिचमा छौँ, तर हामी स्यान्डविच कन्ट्री हो, सुन्दर कन्ट्री। मैले मात्रै भन्नु पर्ने, तपाईँ हामी सबैले देखेको के छैन, नदी नाला हिमाल हेरिटेज, हरेक गाउँ गाउँ पर्यटन, कुन ठाउँमा पर्यटन छैन, पर्यटनको हिसाबले महत्त्वपूर्ण छैन। जडीबुटीबाट त्यतिकै छ, मिनरलबाट त्यतिकै छ, सो मेनी थिङ्स छ, तर पनि हामीले त्यसलाई उपभोग गर्न सकेनौँ। अब ठुलो कन्ट्री इन्डिया र चाइना छ, त्यहाँ हाम्रा प्रडक्टहरू सही ढङ्गले प्रचार प्रसार गरेर बुझाउन पनि सकेनौँ र देशको राम्रो स्ट्याबल एउटा पर्यटन भित्र्याउने नीति पनि हुन सकेन। त्यस कारणले गर्दा एकैचोटि चाहिँ पर्यटकहरूको आगमन चाइनाबाट बढिरहेको अवस्था थियो, अहिले फेरि घटेको अवस्था छ। इन्डिया बढिरहेको अवस्था छ, फेरि घटिरहेको अवस्था छ। कारण के हो भने त्यसको रिसर्च रिभ्यू गर्नु पर्यो। कारण बुझेर बढीभन्दा बढी पर्यटक इन्डिया र चाइनाबाट मात्रै ल्याउन सक्यो भने हामी धेरै टाढा पुगेर 2 दिन लाएर अमेरिकाबाट पर्यटक बोक्नलाई नेपाल आइदिनुहोस् न भनेर इन्भाइटेसन गर्न क्यानाडा पुग्नु पर्दैन। बस्ने खाने हिँड्ने धेरै खर्च किन गर्ने? मेरो नेपाल पर्यटन बोर्डलाई पनि पटक पटक अनुरोध थियो, तर त्यो नेपाल पर्यटन बोर्डले सुनवाई गरेको अवस्था छैन, डिजिटललाई प्रायोरिटीमा लगेको अवस्था छैन। अहिले एआई आइसकेको छ। अब एआईको समयमा हामी आइसकेको अवस्थाले तपाईँ हामी कहाँ हिँडिरहेको छौँ, बसिरहेको छौँ र के प्रोडक्ट छ र कुन चिजको मूल्य कति छ भन्ने कुरै एआई लगायतले, गेमिङ लगायतले चाहिँ तपाईँको भन्न थालिसकेको अवस्थामा अब हामी फेरि ट्रेडिसनल वेबाट सुटकेस बोकेर, टिकट बोकेर 2 दिन अमेरिकन पर्यटक ल्याउँछु, क्यानाडियन ल्याउँछु, फलाना यो ल्याउँछु भन्दै दौडिरहन अर्थपूर्ण छैन। डिजिटल प्रमोसन गर्नुपर्छ। त्यो भयो भने सबैको लागि चाहिँ बिजनेस व्यापार पनि बढ्नेछ र डाइरेक्ट फ्लाइट आवश्यक छ। राज्य त्यत्तिकै उत्तरदायी हुनु पऱ्यो, हिम्मत राखेर राज्य सञ्चालन गर्नु पऱ्यो, नेताहरूले त्यो किसिमको कमिटमेन्ट गर्न सक्नु पऱ्यो राष्ट्र र जनताप्रति भन्ने मलाई लाग्छ।
हस्, यहाँले आफ्नो अमूल्य समय उपलब्ध गराइदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। मेरो आफ्नो अनुभवहरू र अहिले र विगतको पर्यटन सम्बन्धीका गतिविधिमा तपाईँको मिडिया मार्फत दर्शक श्रोता समक्ष जुन पस्कने र केही मेरा कुराहरू राख्ने मौका दिनुभयो, यहाँलाई पूर्ण धन्यवाद।
दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामीले Trekking Agencies Association of Nepal अर्थात् टानका पूर्व अध्यक्ष खुम बहादुर सुवेदीज्यूसँग नेपालको पर्यटन क्षेत्रको हालको अवस्था साथै भोलिका दिनमा हामीले पर्यटन क्षेत्रलाई अझ प्रवर्धन गर्नको लागि के गर्नु पर्ला भन्ने लगायतका विविध सवाल उप केन्द्रित रहेर कुराकानीहरू गऱ्यौँ। यसै गरी अर्को श्रृङ्खलामा अन्य कुनै विषयवस्तु र अतिथिका साथ उपस्थित हुने बाचा गर्दै आजलाई चाहिँ म लगायत सम्पूर्ण युनिट बिदा माग्न चाहन्छ। नमस्कार।